त। अनि उनलाई एक दिन आमाको याद आयो। अनि झल झल आफू सानो हुँदा स्कुलबाट चिठी लिएर आएर आमालाई दिएको सम्झिए। पुराना कागजपत्रहरूमा कतै आमालाई त्यतिखेर स्कुलले दिएको चिठी मैले जो आमालाई हातमा दिएको थिएँ त्यो चिठी घरमा छ कि भनेर खोजी गरे उनी। पुराना दराजहरू, पुराना कागजपत्र खोज्दाखेरि संयोगले त्यो चिठी भेटियो। त्यतिखेर उनी अक्षर पढ्न सक्दैनथे, शब्द पढ्न सक्दैनथे, तर आज सक्छन्। उनले आफैले पढ्न सक्दैन थिए नि त स्कुलबाट जुन बेला उनी स्कुल जान बन्द गरे जुन दिनदेखि त्यो चिठी ल्याएर घर दिएपछि उनी स्कुल गएनन् त्यसपछि। अनि त्यस्ता थोमस एल्भा एडिसनले चिठी भेटाए। आज उनी पढ्न जान्नेछन्। आफैले सर्र चिठी पढ्न थाले। उनकी आमालाई सम्बोधन गरेर लेखिएको थियो। आमालाई भनिएको थियो, भोलिदेखि स्कुल नपठाउनु, किनकि तिम्रो छोराले पढ्न सक्दैन। के गर्न सक्दैन? आमाले के भन्नुभयो त्यही चिठी पढेर? ऊ अत्यन्त विशिष्ट शक्तियुक्त छ, क्षमतायुक्त छ, त्यसैले उसलाई यस्तो विद्यालय होइन, अत्यन्त राम्रो, धेरै सम्भावना भएको राम्रो व्यवस्थित विद्यालयमा लगेर भर्ना गर्नुपर्छ भनेर लेखिएको छ भन्नुभयो आमाले। आमाले त्यसो नभनेको भए उनलाई त्यति अगाडि बढ्ने प्रेरणा, ऊर्जा, सामर्थ्य हुन्थेन होला, मिल्थेन होला, हतोत्साहित हुन्थे होलान्, दुखी हुन्थे होलान्, उनी उत्प्रेरित हुन्थेनन्। अनि उनले आमालाई झन् हृदयदेखि सम्झे, अहो मेरी आमाले मलाई कस्तो स्थितिबाट उठाएर कहाँ पुर्याउनु भएछ, आज काश मेरी आमा पृथ्वीमा भएको भए उहाँलाई मैले आभार व्यक्त गर्थेँ, धन्यवाद दिन्थेँ, मेरी आमालाई प्रणाम गर्थेँ, उहाँको सेवा गर्थेँ। आज उनलाई पछुतो भयो। आज आमालाई सम्झेर उनी रोए। आज आमालाई सम्झेर उनले धेरै आमालाई मिस गरे, धेरै याद गरे, धेरै प्रेमले सम्झे, आदरले सम्झे, नमन गरे मनले। त्यसैले जसरी एडिसनले आफ्नै गुमिसकेकी धरती छोडेर भगवानको घरमा गइसकेकी आमालाई सम्झेर रोए, हामी पनि पछि गएर त्यस्तै गरी रुन नपरोस्। छँदै मातापिता छँदै उनले मैले आमालाई त्यसरी धेरै सेवा गर्न सकिनँ, आभार व्यक्त गर्न सकिनँ, धन्यवाद दिन सकिनँ भन्ने जो पछुतो भयो त्यस्तो हामीलाई नहोस्। अबदेखि सबैले आफ्ना मातापिताहरूलाई विशेष आदर गर्ने। आफूले नमिठो खाएर हामीलाई मिठो खुवाउने को छ धरतीमा? आमा। आफूले नराम्रो लाएर पनि हामीलाई राम्रो लगाइदिने को हुनुहुन्छ? आमा। आमा बाबा दुवै उस्तै हो। आफू हारेर सधैँ हामीलाई जिताउने धरतीमा को छ? आमा बाबा। आफू पछाडि परेर पनि हामीलाई अगाडि बढाउने धरतीमा को छ? आमा बाबा। आमा बाबा र गुरुहरू, उहाँहरूको ऋण हामीले कहिल्यै तिर्न सक्दैनौँ। त्यसैले सधैँ झुक्नुपर्छ उहाँहरूसँग, सदैव विनम्र हुनुपर्छ, सदैव आदर गर्नुपर्छ। विश्व नै परिवार मान्नु पर्दछ भन्नु सबैले। विश्व नै परिवार मान्नु पर्दछ, मान्यजनको आदर गर्नु पर्दछ हो, मान्यजनको आदर गर्नु पर्दछ। अबदेखि समयमै, अहिलेदेखि नै एकदम धेरै धेरै प्रेम गरेर मातापिता गुरुहरूलाई उहाँहरूले भनेको मान्ने, उहाँहरूलाई खुब आदर गर्ने र उहाँहरूको इज्जत बढाउने काम गर्ने। म आजदेखि झन् विशेष, अहिलेभन्दा पनि, अहिलेसम्म भन्दा पनि अझ विशेष मातापिताको सेवा गर्छु, हेरचाह गर्छु, ख्याल गर्छु, आदर गर्छु भन्नेहरू, त्यस्तो महान सोच भएका छोराछोरीहरूले एकचोटि हात माथि उठाउँ त कति हुनुहुन्छ? सबैले उठाउनु भयो, नराख्नु। ल म एउटा पढ्ने फर्मुला बताउँछु ल, मेरो पछि पछि भन्नु ल। सर्टकट बनाएको छ त्यो, अङ्ग्रेजीमा थियो त्यसलाई नेपाली बनाइएको। अप्रपसजा, खै त भनेको सबैले, अप्रपसजा, जा अ अवलोकन, प्र प्रश्न, प पठन, स सम्झना, जा जाँच। यो पढ्ने तरिका हो है। यसरी पढ्यो भने अब आजदेखि पढ्ने टेक्निक फेर्नुहोस्, पढ्ने तरिका बदल्नुहोस् है त। यसरी पढेर हेर्नुहोस्। अबदेखि अवलोकन भनेको पहिले के पढ्ने, पाठमा जाने, शीर्षक र उपशीर्षकहरू मात्रै हेर्ने। पहिले सिधै पुरै पाठ नपढिकन शीर्षक उपशीर्षक, टाइटल सब टाइटलहरू हेर्ने, ठिक छ सुरुमा। त्यसपछि फेरि पाठ पढ्न थाल्ने होइन, त्यसपछि के हेर्ने, प्रश्न हेर्ने, क्वेसनहरू हेर्ने, ठिक छ। पढ्ने कसरी अरे, सुरुमा के हेर्ने अरे, सबैभन्दा पहिले शीर्षक उपशीर्षकहरू, त्यसपछि प्रश्न हो। शीर्षक उपशीर्षक हेर्ने बित्तिकै सिधै के हेर्ने, प्रश्न हेर्ने। प्रश्न हेरेपछि अब बल्ल हामीले के पढ्दैछौँ थाहा हुन्छ, त्यसभित्र के के शाखा उपशाखाहरू विभागहरू छन् त्यो पनि थाहा हुन्छ, त्यसपछि के के प्रश्नको उत्तर दिनुपर्छ भन्ने कुरा पनि थाहा हुन्छ। प्रश्न थाहा भएपछि बल्ल पढ्न थाल्ने। अब हरेक प्रश्नको उत्तर जब जब आउँछ अब व्यक्ति ध्यान उसको केन्द्रित हुन्छ। अब उसले त्यही अघिको सिधै पढेर जाँदा उसले त्यही प्रश्नको उत्तर आउँदा ध्यान दिन्थेन, जबकि अब उसले पढ्दाखेरि के हुन्छ, उसको अब स्ट्रेस त्यहाँ हुन्छ, अब उसको ध्यान केन्द्रित हुन्छ, अब पढाइ उसको पहिलेको भन्दा बेटर हुन्छ, पहिलेको भन्दा धेरै राम्रो हुन्छ। अझै पढ्ने तरिका यति मात्रै होइन, फेरि अब बल्ल पाठ पढ्ने, अब सर्र सर्र माथिबाट सर्र पढ्दै जाने, तलसम्म पढेर भ्याएपछि ठप्प खेलेर अनि क्रिकेट खेल्न दौडिहाल्ने होइन। फेरि त्यस्तो गर्नु चाहिँ गर्नु नजर, पढ्दा पढ्दै च्याप्पै पुस्तक बन्द गरेर भागिहाल्ने, त्यस्तो कतिजनाले गर्नुहुन्छ, गर्नु त सबैले गर्नुभयो होला, अहिले लाज मान्नु भएको छ। अब कक्षामै गुरुहरूले पनि अब त्यो टेक्निक उपयोग गर्नुपर्छ र अन्तमा पढाइसकेपछि एकपटक फेरि समराइज गरेर, अब एकपटक फेरि मेमोराइज गरेर त्यो कुराहरू हामीले जो पढेका छौँ ती पढेका कुराहरूलाई एकपटक स्मरण गर्ने। स भनेको सम्झना, अप्र प स जा, स भनेको सम्झना। अब पढिसकेपछि एकचोटि मैले पढेको कुरा मलाई स्मरणमा आयो कि आएन, मैले कुरा बुझेँ कि बुझिनँ भनेर एकचोटि सर सम्झिने। यो सम्झिने कुरा चाहिँ पढाइ पढ्नु, व्याख्यान दिनु भन्दा पनि महत्त्वपूर्ण छ। जसरी भोजन गर्नुभन्दा महत्त्वपूर्ण भोजनलाई पचाउनु हुन्छ, त्यसै गरी पढ्नु, लेक्चर सुन्नु, लेक्चर दिनुभन्दा महत्त्वपूर्ण त्यही कुरालाई सम्झनु। कति कुरा मलाई आयो त कति आएन त भनेर सम्झिनु हो। यो कुरा चाहिँ अत्यन्त महत्त्वपूर्ण हुन्छ। सम्झ्यो, कुनै कुरा छुटेको थियो, 10वटा कुरा पढियो, 7 नम्बर बिर्सियो भने एकचोटि फेरि 7 नम्बरमा गएर एकचोटि सर हेर्ने, फेरि 1 देखि 10 सम्म पुग्ने, बुझ्नुभयो त? त्यसपछि आज त यो पढाइ भयो। अब ध्यान दिनुहोस् है, कुनै कुरा चाहिँ मेमोरीमा सधैँभरि रहिरहने नियम छन् केही वैज्ञानिकहरूले खोज गरेका। 24 घन्टामा एकपटक त्यसलाई रिभाइज गर्नुपर्छ। त्यसपछि 7 दिनमा, त्यसपछि कति दिनमा दोहोऱ्याउनै पर्छ, नभए बिर्सिन्छ फेरि। सर्ट टर्म मेमोरीबाट लङ टर्म मेमोरीमा जाँदैन नभए, बुझ्नुभयो त? कुनै कुरा पढेको कुराको संस्कार, अब संस्कार शब्दका अर्थ धेरै हुन्छ। पढिसकेपछि हाम्रो चित्तमा त्यसको पर्ने प्रभावलाई पनि संस्कार भनिन्छ। ल हेर्नुहोस्, अघिल्लो जन्ममा गरेका कार्यहरूको माध्यमबाट अहिलेको जन्ममा हामीहरूको जो कर्ममा प्रवृत्ति हुने जो विचारधारा बनेको हुन्छ त्यो पनि संस्कार हो। संस्कार शब्दका यति धेरै अर्थहरू छन्, अहिले म धेरै व्याख्या गर्न भ्याइनँ, त्यसैले हजुरहरूलाई सर्टकटमा जहाँ भनेको जाँच, अन्तिममा जाँच गर्ने, लिखित पनि, मौखिक पनि र वाचिक पनि है। मुखबाट गर्ने मौखिक, वचनबाट गर्ने वाचिक एउटै कुरा हो है, लिखित मौखिक। त्यही भएर टेस्ट धेरै गरिरहनुपर्छ, पढाउँदाखेरि पनि टेक्निकहरू धेरै प्रयोग गर्नुपर्छ, भिजुअलाइज गरेर पढ्नुपर्छ, लिङ्किङ, हुकिङ अनेक प्रकारका सिस्टमहरू छन्। म पहिले पहिले शिक्षकहरूलाई र विद्यार्थीहरूलाई मैले मेमोरी पावरसँग जोडिएको तालिम दिन्थेँ, 4 दिनको कोर्स गराउँथेँ। अचेल त मैले गराउन भ्याउँदिनँ, एक दिनमै 5वटा स्कुल जानुपर्छ, के गर्ने। तर म एउटै विद्यालयमा 5 दिन 4 दिनसम्म बसेर म काठमाडौँका धेरै ठाउँहरूमा मैले त्यो पुरा फुल कोर्स पनि गराउँथेँ। सुपर लर्निङ भन्छन्, मेमोरी पावर भन्छन्, यस्ता धेरै टेक्निकहरू छन् जसबाट हामीले छोटो समयमा धेरै पढ्न सक्छौँ। मैले आफूले जीवनमा प्रयोग गरेको छु केही कुराहरू। अहिलेसम्म मैले कति पुस्तकहरू पढेँ थाहा छ हजुरहरूलाई? सुन्दा हजुरहरूलाई हाँसहरू पनि लाग्न सक्छ। अहिलेसम्म मैले पढेका पुस्तकहरूको सङ्ख्या पुगेको छ 18,000। कति अरे? हजुरहरूले कति पुस्तक पढ्नु भएको छ? अब कुनै बेला हाम्रो रामकृष्ण सरले हजुरहरूलाई उत्तरवाहिनी हाम्रो त्यहाँको लाइब्रेरीमा पनि देखाउन ल्याउनु होला। त्यो लाइब्रेरीमा अहिले त धेरै छैनन्, मैले बाँडेर पनि भ्याएँ। 7-8 हजार पुस्तकहरू त मैले बाँडेँ। कोही लाइब्रेरी, अरू लाइब्रेरीहरूलाई दिएँ, कोही व्यक्तिहरूलाई बाँडेँ, कोही कता कता त्यस्तो भयो। अहिले पनि छन् 10-12 हजार पुस्तकहरू। म कक्षा 8मा पढ्दादेखि मलाई धेरै रुचि भयो पढ्नमा। त्योभन्दा पहिला अल्छी थिएँ म, पढ्न धेरै रुचि नगर्ने, खेल्ने, क्यारम बोर्ड खेल्ने, पौडी खेल्ने, के के गरेर बस्ने, अनि पढाइमा ध्यान नदिने थिएँ। 8 कक्षाबाट धेरै ध्यान दिन थालेँ। त्यसपछि पहिले पहिले त क्लासमा त्यति फर्स्ट पनि हुन्थेन, त्यसपछि त सेकेन्ड फर्स्ट हुन थालेँ। अनि हुँदै जाँदा भगवान्को यस्तो कृपा भयो कि म कहिल्यै पढ्न क्याम्पसमा एक दिन पनि क्लास नलिएर पनि भगवान्को कृपाले मैले जुन विश्वविद्यालय पढेँ त्यो विश्वविद्यालयको स्थापनादेखि आजसम्मको रेकर्डमा कुनै पनि तह, कुनै पनि विषय, कुनै विभागमा पनि त्यति धेरै अङ्क कसैको पनि आएको छैन आजसम्म। त्यो के हो त भन्दा भगवान्को कृपा हो। म फेरि एक पिरियड एक दिन पनि पढ्न कहिल्यै क्याम्पस गइनँ, भ्याउँदै भ्याइनँ। त्यो भगवान्को कृपा। तर त्यो